जय श्री राधे, जय श्री राधे, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय नमः। श्री गणेशाय नमः। सर्वे पितृदेवताय नमः। सर्वकुलदेवताय नमो नमः। सरस्वती देवी माताय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवो भवानी सहितं नमामि। बोली रमा सहित सत्यनारायण भगवान की जय हो। म हिजो जस्तै आज पनि श्रीकृष्ण चरित्र लिएर आएको छु र आज आठौँ भागमा श्रीकृष्ण चरित्र त एकै हो, तर पनि मैले भाग भाग गरेर हजुरहरूलाई सुनाइरहेको छु। आज मैले आठौँ भाग हजुरहरूलाई सुनाउँदैछु। चीरहरणका विषयमा मैले हजुरहरूलाई सुनाउँदैछु। श्री गणेशाय नमः। लाग्यो मङ्सिर मास नन्द वज्रका कन्या ती एकै मत, थाले गर्न हविष्य खाई खुसी भई काव्यायनीको व्रत। गर्थे स्नान सधैँ बिहान यमुनाजीमा सबेरै गई, पूजा पार्वतीको उहाँ सबजना गर्थे र जम्मा भई। माला चन्दन धूप दीपक फलवा नैवेद्य नाना थरी, गौरीलाई चढाई स्तुति सधैँ गर्थे बिलौना गरी। यी कन्या यानी योगिनी भगवती छेउ दिव्य शोभावती, गर्छौ हामी परमानन्द सुत है नै हाम्रा गराउ मगपति। त्यो महिनाभरि कन्याहरूका सबै यही व्रत गर्दै गए। हे देवी पति नन्दका सुत हराउने भाव धर्दा भए। केही रात छँदै उठी सब जुटी ती हात मालो गरी, जान्थे नुहाउन नित्य गीतहरिका गाएर बाटो धरी। त्यस्तै केही दिनतिरमा सब लुगा राखेर पहिले सरी लागे नुहाउन पौडी खेल्न जलमा सारा फुकार्दै हरि। ये श्री योगेश्वर कृष्णले सकलको त्यो भाव जाने जब केही साथीले सुटुक्क पहिले नै गई लुके ती तब। साराका कपडाली कदमा चढ्दा भई श्रीहरि हाँस्दै ती सबलाई लज्जित गरी ठट्टा गरे बेसरी। आफ्ना कपडा चिनेर सबले आएर ल्याऊ यहाँ, साँच्चै भन्छु म ख्याल बुझ्यौ जाडो भयो हो यहाँ त्यहाँ। झुट्टा बोलिदिन जान्दछन् सब कुरा, मेरा सँगी यी सब लैजाऊ सबले चिनेर कपडा, के काम छौ अब। देखि कृष्णजीको चरित्र सबती आनन्द मान्दा भए, निस्केर जलबाट लज्जित भई हाँसेर हेर्दै रहे। घाँटीसम्म डुबेर ठन्डी जलमा बस्दा बिचरा सब काम्दै धेर कठिएर हरिलाई भन्न लागे तब। प्यारो छौ तिमी नन्दका तनय हौ छौ श्रेष्ठ गोठैभरि, यो अन्याय हुँदैन गर्नु तिमीले चाँडै लुगा देऊ हरि।
दासी हौ सब श्याम सुन्दर तिमी, जे भन्दछौ मान्दछौ हामी, देऊ वस्त्र नभए गएर निपामा चुग्ली पनि गर्दछौ। लागे कृष्णजी भन्न लौ तिमीहरू हौ दासी मेरा भने, जाओ झट्ट त्यही लुगा लिन किन व्यर्थै काठिने। यस्ता बात सुनि भलो भनी गुनी कामी रहेका सब शर्माइकन यो निढाकी करले निस्केर आए तब। शर्माइकन योगी गोपीको अति शुद्ध भाव हरिले देखि देखि खुसी भई पुरा राखी काँध विषे लुगाती सबका भन्दा भए यो कुरा। नुहायौ जो जलमा पसेर सबले नाङ्गै बर्ती झैँ पनि देउताको अवहेलना हुन गयो भन्ने मनैमा गुनी। जोडी हात दुवै प्रणाम गर लौ यो दोष जाओस् भनी आफ्नो व्रत गराई पूर्ण पहिले लौ वस्त्र लाओ अनि। यस्ता अचुतका कुरा सब सुनि गोपीहरूले पनि नाङ्गै स्नान गरेर आफ्नो सम्झी टुटी हो भनी त्यो सारा परिपूर्ण गर्न सबले श्रद्धा मनैमा धरी ढोगे अञ्जली जोडी पूर्ण गर्ने साथै लिए श्रीहरि। देखि गोपिनीहरूलाई नम्र हरिले साह्रै दयालु बनी आफैले सबलाई वस्त्र दिनुभयो सोझा रहेछन् भनी। सारा वस्त्र हरि भने अनि मन परी निर्जल पार्दा पनि ईर्ष्या कृष्णजीमा भएन तिनको भेटौँ पियारा भनी। पहिले वस्त्र गडाई चित्त हरिमा आशा गरी प्रेमको लज्जाले सकुच्याउँदै सब रहे सङ्केतले नेत्रको। जानी कृष्णजीले वर्तिती अबलाको भावमा चित्तको आज्ञा भो परिपूर्ण होस् सकलको सङ्कल्प यो व्रतको। जो सङ्कल्प गरेर पूजन गर्यो जाने सबै त्यो कुरा साध्वी हो सबको मनोरथ छ जो होला अवश्य पुरा। जाओ लौ व्रतमा अलि दिनपछि राम्रा सफा रातमा मेरा साथ रमी सबै जमनी हौला खुसी साथमा। यस्ता श्रीकृष्णका कुरा सुनि सबै कन्या ती राजी भए तर्ते नेत्र ठुला बडा कटिले फर्की बज्रैमा गए। गोपीलाई बिदा गरी हरि पनि साथीसँगै कति गाईलाई चराई डुल्न वनमा लागे खुसी भई अति। फेरि केही दिन ग्रीष्मका समयमा गाई अगाडि गरी त्यो वृन्दावनबाट दूर वनमा जाँदा भए श्रीहरि। पोले थियो जब जब धामले र रुखका छाया मनिती गए देखाई सब साथीलाई हरिले यो बात भन्दा भए। साथी अर्जुन कृष्ण अंशु सुबल अनि श्रीराम जो छन् अरू राम्रो दृष्टि लिएर हेर भगवान वनमा छन् धन्य गाछीहरू। अर्काकै उपकार खातिर सबै छन् ती जिएका खडा वर्षा घाम घाम हिउँ बतास अरूकै निम्ति सहन्छन् कडा। साह्रै उत्तम जम्मा ठान्छु यिनको गर्दछन् सबैको हित जान्दैनन् यिनबाट निष्फल भई अर्थी निराशसित। छायाले फलफुल पातल लकडी बोक्रा जरा काठले खोस्टो गन्ध खरानीले यीहरूकै गर्छन् भलो प्रेमले। देहीको त्यही जन्म धन्य अरूको सन्ताप जो हर्दछन् प्राणले धन बुद्धिले वचनले कल्याण जो गर्दछन्। त्यस्तै बात गरी सबै वनभरि हेर्दै तमासा हरि गाई गोपहरू लिएर यमुनाजीमा गए त्यही घरी। गाईलाई लगेर निर्मल चिसो पानी पिलाएर लिएर त्यसका बाद स्वयं ती गोपहरूले निर्धक्क पानी पिए। पासैका वनमा चराउन भनी गाई लगेथे जब लाग्यो भोक र गोपले प्रभुजीमा भन्दा भए यो तब।
हे श्री राम, हे श्री राम, उपाय सोच अब क्या। हे श्री कृष्ण बाधा हर पार्यौ आकुल बोकले अब हिँडे छिट्टै लौ शान्ति यस्तो गर। साथीका यी सब कुरा सुनेर हरिले आज्ञा भयो त्यसै गरी आफ्ना भक्त ती विपत्नीहरूको उद्धार गर्ने गरी। जाओ केही पर यज्ञ भूमि छ उहाँ विद्वान ठुला विप्रको ती अङ्गारिस नाम यज्ञ गर्छन् इच्छा गरी स्वर्गको। चाँडै गइकन भात माग अहिले मैले भनेको भनी दाज्यूको पनि नाम गर्नु र अनि देलान अवश्य पनि। यो आज्ञा हरिको सुनेर सब ती गोपाल दौडी गए जोडी हात दुवै प्रणाम जिमीमा पर्सेर गर्दा भए। लागे भन्न त्यति भूमि देवहरू हो हाम्रा कुरा सुन्नुहोस् आयो राम र कृष्णका वचनले गोपाल चिन्नुहोस्। गाई लिकन राम कृष्ण वनमा आए नजिकै छन् लाग्यो रे उनलाई भोक र यहाँ खानेकुरा माग्दछन् र धर्मात्मा हुनुहुन्छ ब्राह्मणहरू श्रद्धा भए लौ बरु चाँडै नै दिनुहोस् भात अथवा खाने कुरा क्या अरू। माग्छन् कृष्ण भनी नसुनिकन पनि सुन्दै नसुन्ने भए आफै आफ मपाई भई सठहरू बोल्दै नबोलिरहे। देउता यज्ञ र मन्त्रतन्त्र ऋषि अग्नि धर्म कर्मै पनि जसको मूर्ति छ ब्रह्मा कृष्णका नती मान्छे त हुन् किन भनी दिन्छौँ हुन्छ हुँदैन केही नभनी वास्तै गरेनन् जब रित्तै गोपाल फिरेर हरिमा भन्दा भए त्यो सब। साथीको सुनि बात कृष्ण प्रभुले हाँसेर फेरि पनि आज्ञा भो अब मिल्छ झट्ट अहिले फर्केर जाओ भनी। माग्नु नाउँ लिएर हामीहरूको ती पत्नी बाठौँ गई देलान अन्न प्रशस्त पत्नीहरूले आए कृतार्थ भई। फेरि गोपहरू फिरेर ऋषिका ती पत्नी भाटौँ गए जोडी हात प्रणाम पूर्वक नमी यो बात भन्दा भए। आएका छन् रामकृष्ण वनमा गाईली पासामा लाग्यो धेरै उनलाई भोक अरू छन् साथी पनि साथमा। हामीलाई गई तपाईसँग केही मागेर ल्याऊ भनी भेजेका हुन् अन्न त खातिर यहाँ अत्यन्त भोका बनी। नित्य दर्शन गर्न उत्सुक थिए पत्नी ऋषिका सब आएका छन् कृष्णजी नजिकैमा भनी सुनेथे जब। लौ चाँडै भनी हतपताई सबती पत्नीहरू जो थिए खाने चिज प्रशस्त बोकी वनको बाटो तुरुन्तै लिए। धाए सागरमा नदी सरी गरी श्रीकृष्ण भेटौँ भनी रोके ते पति पुत्र बन्धुहरूले भागे अटेरी बनी। कालिन्दी नजिकै अशोक वनमा पहुँचे गई ती जब देखे कृष्णजीलाई रामसहितै डुल्दै रहेका तब। पहेँलो पहिलेका बस न बढिया श्याम तनमा गलामा माला पुच्छर मयूरको कल्की शिरमा। घुसारेका राता कमल दल छन् कर्ण पुटमा अलि काला चिल्ला चिल्ला अलक मधुरो हाँसे मुखमा। घुमाएका एउटा कर कमलले फुल कमल बडा राम्रा गाला गाला मुख कमलको कान्ति विमल। जसै देखे आँखा झिलमिली नगरी रूप हरिको धरी भित्रै आलिङ्गी नगरी हरे ताप मनको। आफ्नो दर्शन गर्नलाई यसरी त्यागेर आशा सब आएका ऋषि पत्नीलाई हरिले आज्ञा भयो यो तब। पाल्नुहोस् स्वागत हो भो तपाईँहरूको के काम मैले गरौँ दौडीको मैकन हेर्न आउनुभयो पाउँ सबका बरु। भक्तिले म प्रसन्न हुन्छु चतुर नै काव्य भक्ति गरी मैमा चित्त लगाई मोह जलधि जान्छन् सजिलै तरी। तस्मात् जानुहोस् उहाँ पतिहरू खोज्दा हुन् अति आति घरलान् यस यज्ञ यज्ञको पुरा तपाईकै ठुलो सहाराली। जोडी हात भने ती पत्नीहरूले हामी जति छौँ सब आयौँ बात मिचेर बन्धुहरूको जाउँ कसरी अब। यस्तो कुरा प्रभु हजुरले आज्ञा नहोस् यो घरी, हामी माथि कृपा रहोस् अब प्रभु बिन्ती छ पाउपरी। फर्केमा पनि हामीलाई पतिले माता पिता बन्धुले दाजु भाइ र पुत्र मित्रहरूले राख्लान् कहाँ स्नेहले। तस्मात् हामीहरू पर्यौँ शरणमा केही छैन हाम्रो गति, पायौँ आश्रम नाथकै चरणमा हाम्रा हजुरै पति। आज्ञा हरिको तपाईँहरूका माता पिता बन्धुले स्वामीले पनि कति रिस नगरी राख्लान् बडो स्नेहले। हेर्दैमा म प्रसन्न हुन्न अथवा साह्रै साथै रहेरै पनि महिमा चित्त लगाइराख सहजै महिमा मिलाउला। अनि आज्ञाले हरिका सबै ती ऋषिका पत्नी घरैमा फिरे। ईर्ष्या कति भएन स्वामीहरूको त्यो यज्ञ पुरा गरे। एउटी यता पत्नीका परेन करमा ज्वरो केही थिए। सम्झी कृष्णजीलाई भित्र मनमा त्यो देह छोडिलिन्। बाँडे हरिले पनि सब उही खानेकुरा गोपमा पनि आफूले पनि रामका सँग बसी खाए बडो मौजमा। यस्तै धेर मनुष्य भगवान लीला वज्रैमा गरी गोपी गाई र गोपाल बहुतै आनन्द दिन्थे हरि। पश्चाताप गरेर ब्राह्मणहरू अत्यन्त दुखी भए। केमा माग्थे प्रभु विश्वका पति हौ धिक्कार भन्दै रहे। देखे स्त्रीहरूको अलौकिक ठुलो भक्तिको हरिमा जब निन्दा धेर गरेर आफूकन ती धिक्कार्न लागे सब। धिक्कार हाम्रो कुल जन्म जन्म धिक्कार व्रत क्रिया जाने सुनेको भयो धिक्क विद्या सब कृष्णमा। विमुखको धिक्कार सारा छ यो गति माया ईश्वरको छ मोह गर्ने योगी पनि फस्दछन्। हामी लोक गुरु भएर पनि लौ छौँ स्वार्थमा मुग्ध झन नारीको पनि कृष्णका चरणमा कस्तो छ भक्ति अहो। काटे लौ यिनै दुरुट गिरको जो मृत्युको ना पास हो र संस्कार यिनको भयो न गुरुको सेवा गरिरहे। आत्माको नगरे विचार न तपी झैँ कष्ट केही नसहे। यस्ताको निर्दिष्ट भक्ति हेर हरिमा संस्कारवाला पनि। हाम्रो छैन सफा मती सब रहनन् छौँ मुड जस्ता बनी। आफ्ना स्वार्थ विषय विमुख गुणमा आसक्त भन्ने गुणी। सम्झाए सब गोपका वचनले यी मुड चेतु नहुन् भनी। हामी माथि दया थिएन त भने साक्षेन जगतमा पति। यस्ता ईश्वर पूर्ण काम किन लौ लिन्थे र माग्थे मती। लक्ष्मी चञ्चल भाव छोडी जसको संस्कार गर्छिन् पुरा। त्यस्ताले पनि माग्नु हामीसँगै यो हो मोह पार्ने कुरा। मोह पार्ने कुरा। यो देउता दर्बे र मन्त्र तन्त्र कर्तु अगनि देश कालै पनि जसको रूप छ धर्म कर्म र इच्छा जो छ जगतका धनी। साक्षात् विष्णु उनै सौरे यदु विषय जन्मे भनेको पनि जानेनौ हरिको यथापि महिमा कस्ता बन्यो निगुणी। हामी तैपनि धन्य छौँ सहचरी जसका भए निर्मल भक्तिले जसका भयो प्रभुजीमा हाम्रो मति निश्चल। कोटी कोटी प्रणाम हामीहरूको होस नित्य श्रीकृष्णमा मायाले जसका निमोह भई घुमछौँ कर्मका मार्गमा। सोही आधा अनन्त विष्णु निजमा पाए भुलेका सब। हामीबाट नजानी जो भुल भयो माफी दिउन्थ्यो अब। यस्तै तर्क वितर्क प्रमाणहरू सन्ताप धेरै गरी गरी इच्छा दर्शनको यो तर गरे कंस देखिन डरी। विश्वात्मा बलदेवले सहित भई बस्ते वज्रैमा हरि। देखेथे जब इन्द्रमा याग गर्ने उद्योग गोटैभरि। सर्वात्मा प्रभुले बुझी बुझी पनि केही नजाने सरी सोधे नन्द र विष गोपहरूमा अर्कै इरादा गरी। के को सम्भव हो पिताजीले जी सबको उद्देश्य के हो अब कस्तो यस्तो के फल यज्ञ हुन्छ कसरी आज्ञा होस् यो सब। जान्नेले सब शास्त्रको मत बुझी राम्रो क्रिया गर्दछन्, जान्दैनन् कति व्यर्थको हटली हैरानीमा पर्दछन्। तस्मात् शास्त्र विचार्नु पर्दछ जनले जे का कर्म गर्दा पनि शास्त्रका विधिमा चले हुँदी सधैँ कल्याण होला भनी। तस्मात् निश्चय के तपाईहरूको शास्त्रोक वा लौकिक के हो यो जुन यज्ञ हुन्छ वज्रमा आज्ञा होस् लौठिक। भन्छन् नन्दजी बाबु इन्द्र भगवानका मूर्ति यी मेद हुन्, पानीका हितका निमित्त जलको वर्षा यिनै गर्दछन्। हामी वा अरूले पनि जलदका स्वामी उनै इन्द्रको गर्नै पर्छ यज्ञ पूजन यही हो मार्ग कल्याणको। इन्द्रै हुन् पुरुषार्थका फल यहाँ धर्मात्मका कारण अर्पी उल्कन बाकिने जनहरू गर्छन् अनि जीवन। पहिलेदेखि छ धर्म यो जगतमा जो देशले त्याग्दछन् कामैले भैले तजे पनि बुझ्यौ देवताहरू जान्दछन्। बाबा नन्द र गोपका पनि कुरा श्रीकृष्णले सुनि लागे भन्न ती इन्द्रलाई सहजै कोद्रित गराउ भनी। जन्मन्छन् सब जन्तु जन्तु कर्मवंश भई मर्छन् सबै कर्मले, कर्मैले सुख दुःख मिल्दछ जगतमा फिर्दछन् सबै कर्मले। कोही ईश्वर जो छन् ताउ फलहरूपी हो सबै कर्मको, कर्मैको फल दिन्छन् कर्मै नगरे वास्ता कहाँ गर्छन् त्यो। कर्मैको फल भोग गर्न दुनियाँ के गर्छन् त्यो इन्द्रले भेट्नै नै मानिसको स्वभाव कसरी सक्लान् र त्यो क्षुद्रले। चल्छन् नित्य स्वभाव जन उसैमा बाँधिएका छन्। देवता मानिस दैत्य छन् सब स्वभावमै यी सारा जन। नाना दिया धरेर धरेर त्याग्दछन् पनि पाणी उसै कर्मले। बैरी मित्र उदासी ईश्वरी गुरु हुन्छन् सबै कर्मले। तस्मात् नित्य स्वभावले रही पूजो हो कर्म नै सत्यता। निर्वाह जसमा हुन्छ जसको उसको उयो देवता। आफ्नो जीवन वृत्ति कर्म नबुझी जो लाग्छन् कर्मतिर नारीले पनि त्यागी जाकन झैँ कल्याण के मिल्दछ र। विद्या ब्राह्मणहरूको छ कि वृत्ति पृथ्वी रक्षा र राज्यको के व्यापारै छ सुवृत्ति वैश्यहरूको सेवा छ लौ शूद्रको। खेती गर्नु र गाई पाल्नु सुधवा व्यापार यी चारमा। गाईले वृत्ति हामीले वनमा बस्छौँ नदी धारमा। सृष्टि नाशको पनि यहाँ छन् यी गुण कारण। सृष्टि भोग रजले विचित्र जग यो भो सतधारण। हाकिन्छन् रजले र मेदहरूले वर्षाउँछन् लौ जल। हुन्छन् जीवन खुसी सुखी महेन्द्र विचार को को कहाँ यो बल। हाम्रा क्या पुरा गाउँ देश घर वा छैनन् बनैमा सब। बसौँ बसौँ नित्य पहाड जङ्गल विषय यस्तो छ वृत्ति जब। गाई ब्राह्मणको पहाड वनको पूजा गरौँ लौ अब। यी सारा चिजले गर्यौँ यही भने कल्याण होला तब। पालुन कुन पाएस दाल भात चटनी तरकारी नाना थरी पुवा सेलपुरी र गोरस पनि सम्पूर्ण जम्मा गरी। विद्वान ब्राह्मण डाकी होम गरुन हव्यदिले अग्निमा मिठो भोजन दक्षिणा र बढिया गाई दिनु विप्रमा। चाण्डलादि गरिबसम्म सबलाई यी प्रेमले खुवाउनु, गाईलाई दिएर घाँस गिरीलाई रोटी भेटिदिनु, गाई खाई पिकनलाई वस्त्र गहना माला गलामा धरी गाई ब्रह्माण्ड अग्नि पर्वत कनै घुम्नु तमासा गरी। मेरै यही मत हो पिताजीहरूको इच्छा भए गर्नुहोस्। गाई ब्रह्माण्ड अग्नि र गिरीमा श्रद्धा ठुलो धर्नुहोस्। मैले जो अहिले भने जति कुरा यो काम जो जो गर्दछन् तिनको हुन्छ सबै मनोरथ पुरा आनन्दमा पर्दछन्। कालात्मा प्रभुले घमण्ड रहने हरने इच्छा गरी इन्द्रको आज्ञा हो जति त्यो सुनेर सबको सन्देह गो चित्तको साराले सरजाम जोडी हरिकै विश्वासमाथि परे। डाकी ब्रह्माण्ड स्वस्ति वाचन गरी होमादि सारा गरे। खुवाई पियाई सकेर गाईहरूलाई घाँस राम्रो दिई साराले गिरीको प्रदक्षिणा गरे। गाई सँगै माली गाडामा चढी गोपिनीहरू र चले सिँगार राम्रो गरी गाई कृष्ण चरित्र ब्रह्माण्डहरूलाई अगाडि धरी। अर्कै रूप ठुलो लिएर सबमा विश्वास पार्लान्कन लागे शैल मोह भनी हरि स्वयं नैवेद्य चड्काउन। त्यहीदेखि त्यो देखि सबले प्रणाम गर्दै नैवेद्य धर्दै गए। हामी माथि प्रसन्न भोग गिरी भनी आश्चर्य मान्दा भए। यस्तालाई अब मान्नुपर्छ सबले यो काम रूपी रहेछ। हेर्लान् यसकन के गर्यो यदि भने नासै पनि गर्दछन्। भन्दै ती सब गाई विप्र गिरीको संस्कार राम्रो गरी सारा गोप र गोपिनी हरिसँगै आए वज्रैमा फेरि। सारा गोप र गोपिनी हरिसँगै आए वज्रैमा फेरि। जय श्री राधे, जय श्री राधे। मैले आज श्रीकृष्ण चरित्र यहीँसम्म नै मैले हजुरहरूलाई बताएँ र भोलि गोवर्धन पर्वत पहाडको उठाएको बारेमा मैले हजुरहरूलाई वर्णन गर्नेछु। यस्तै यस्तै गरी मैले श्रीकृष्ण चरित्र पूर्ण पाठ मैले हजुरहरूलाई सुनाउनेछु र यस्तै हो, सबै भनेको धर्ममै अड्केको छ। कर्म, धर्म, काम, मोक्ष, यो नभइकन हामीहरूलाई केही पनि हुँदैन भन्दै आजको अध्याय यहीँ समाप्त गर्दछु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि ओम नमः, हरि ओम नमः, हरि ओम नमः।